जङ्गलबाट आउँदा आउँदै यहाँ ठ्याक्कै बाघ देख्यौँ, बाघ यहीँ बाघ देखिसकेका छौँ। चितवनको सौराहाबाट सबैलाई स्वागत छ। अनि हामी चितवनको सौराहामा छौँ आज। यहाँ हामी यो रुममा यता बस्यौँ, केटाहरू यता छ अनि यता पनि छ। आज चाहिँ हाम्रो जिप सफारी रहेको छ अनि हामी अगाडि बढ्दैछौँ। जिप सफारीको चाहिँ यो बुक गरिसकेका छौँ अनि हाम्रो 7:30देखि हुँदैछ जिप सफारी। चिसो चिसोमा अब जिप सफारी टक्क गरिन्छ आनन्दले। चितवनको सौराहामा छौँ आज हामी। हाम्रो डेस्टिनेसन आज चितवनको सौराहामा हामी जिप सफारीको लागि रेडी हुँदैछौँ। हामी खाजा खाइसकेका छौँ, त्यसपछि हाम्रो गाडी बुकिङ भएर हाम्रो गाडी पनि आइसकेको छ। अब हामी रेडी भएर हामी 20 जना जति चाहिँ रेडी भएर बसिसकेका छौँ। अब हामी जान्छौँ लगभग लगभग 2-3 घन्टाको जिप सफारीको लागि हामी एकदम एक्साइटेड छौँ। त्यसको लागि भिडियो लास्टसम्म हेर्नुहोला अनि कमेन्ट केही छ भने तपाईँहरू गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
यहाँ पहिला जाँदा त यार गर
ल welcome सबैजनालाई, हामी जङ्गल सफारीमा छौँ। हाम्रो निर्माणजी यहाँ हुनुहुन्छ है, निर्माणजी यहाँ हुनुहुन्छ, यहाँ म छु, त्यसपछि हाम्रो सुजित यहाँ, त्यसै गरी यहाँ पाहुना मान्छे तिम्रो, अनि आशिष पासवान यतापट्टि, सञ्जय पाण्डे छ, योबाट पछाडि ठ्याक्क निर्माण, यता लुक्स दिइरहेछ, यो पछाडि सौरभ थापा, रामकृष्ण अधिकारी, ए रविन यता हेर यता, त्यसपछि योभन्दा पछाडि योबाट पछाडि वीरेन छ होइन, त्यसपछि एउटा सुरज भट्टराई र लास्टमा रञ्जन है।
मेरो नाम
अब हामी रेडी भइसकेका छौँ। निर्माण चाहिँ ह्यान्डसम आइरहेको छ, अति नै ह्यान्डसम छ हाम्रो निर्माणजी।
मलाई भने होइन
निर्माणजी र निर्माण र हाम्रो निर्माण र यो सौरभ त एकदम ह्यान्डसम देखिरहेको छ होइन, म चाहिँ अलिक बढी काले जस्तो देखिरहेको छ।
डेडली डुओ
अनि हाम्रो केटाहरू अगाडि गइसक्यो, हामी अगाडि बढिसकेका छौँ। त्यसपछि उताबाट हात्ती आइरहेको छ, म तपाईँहरूलाई हात्ती देखाउँछु। हात्ती कति राम्रो देख्न सक्छौँ हामी। कस्तो मजाको हावा आउँदो रहेछ। हाम्रो साथीहरू यहाँ छ, हामी रङ साइड आयो क्या।
स्वर्णिमको क्याप हो क्या?
हाम्रो साथीको चाहिँ क्याप झरेछ है। हाम्रो ह्यान्डसम केटाहरू छ नि यहाँ। कस्तो चिसो हावा चलेको।
हेलो साथीहरू, अब चाहिँ हामी गैँडा गेटबाट भित्र छिर्ने प्रयत्नमा छौँ र
हामी 2 घन्टा बाहिर निस्किन्छौँ।
हजुर
अनि यहाँ कति 15 मिनट 20 मिनट कति लाग्छ यहाँ टाइम?
लाग्दैन, ए 10 मिनट, धेरैमा 10 मिनट। ऊ त्यो टिकट काटिसकेपछि स्ट्याम्प हानिदिनुहुन्छ त्यो आर्मीले, अनि हामीले पर्मिट पाउँछौँ जानलाई।
हजुर हजुर।
भित्र चाहिँ हल्ला नगरिदिनु होला। तपाईँहरूसँग एकजना गाइड बस्नुहुन्छ, तपाईँलाई इच्छा लागेको क्वेसन सोध्नुहोस्, उहाँले एन्सर दिनुहुन्छ।
ए
उहाँको चाहिँ त्यो डाइरेक्सन फलो गरिदिनुहोस्। अब नेसनल पार्क नै चाहिँ एक्ज्याक्टली चाहिँ होइन, नेसनल पार्क चाहिँ खोला पारिपट्टि हो, त्यही पार्कसँग जोडेको सिमाना हो।
यो चितवन नेसनल पार्कै हो नि होइन? हजुर। ए
जति
चेक पोइन्ट हो। अनि यहाँनिर चाहिँ हामीले इन्ट्री गरेपछि अनि अगाडि बढ्न सक्छौँ। अगाडि बढिसकेको हामी।
सफारीको स्टार्टिङ पोइन्ट भनेको चाहिँ तपाईँको यो पोइन्ट हो। त्यहाँ चाहिँ तपाईँहरूको जस्तै यो तपाईँको पर्मिट जुन चाहिँ 165 तपाईँको ट्याक्स भएको पर्मिट, त्यो पर्मिटहरू चाहिँ यहाँ प्रोसेसमा देखाएर तपाईँको इन्ट्री गरेर हामी तपाईँको इन्ट्री गर्ने हो। पछि तपाईँको हाम्रो एक्जिट पोइन्ट पनि यही पोइन्टबाट हामी एक्जिट हुन्छ। तपाईँको यो जुन चाहिँ अहिले तपाईँहरू सफारी गरिरहेको एरिया भनेको चाहिँ तपाईँको चितवन नेसनल पार्कको तपाईँको यो बफर जोन एरियाभित्र पर्छ। तपाईँको जुन चाहिँ अहिले हामी घुमिरहेको एरिया भनेको तपाईँको कुमरोज बफर जोन कन्जर्भेटिभ फरेस्टभित्र पर्छ। तपाईँको जुन चाहिँ तपाईँको यो 694 हेक्टरको एरिया छ, त्यो एरियामा चाहिँ नर्मल हामी 2 घन्टाको लागि सफारी गर्ने हो। यहाँ चाहिँ तपाईँको कस्तो छ भने तपाईँहरूको जस्तै अहिले यो देखिरहनु भएको रिभर भनेको तपाईँको यो इचनी खोला भन्ने हुन्छ भने तपाईँको सफारीमा चाहिँ तपाईँको यही स्पिडमा चाहिँ हामी देखिएको बेला त्यति बेला तपाईँको गाडी रोकेर त्यो एरियामा तपाईँहरू इन्फर्मेसन दिँदै हेर्दै गर्दै त्यसरी हिँड्नुपर्ने
कति सफा खोला
सबैले हेर्नु पायो है। केटाहरूलाई त अब स्पेसली डान्स गर्नु पऱ्यो भने सोलमारी जानुपर्ने हुन्छ, नत्र डान्सै आउँदैन है।
गर्ने हुन्छ। यो चाहिँ तपाईँको समटाइम तपाईँको देखिहाल्यो भने बिहान र बेलुकाको समयमा बढी जस्तो चाहिँ देखिन्छ।
कति जति छ यो?
यहाँनिर छ है।
यो तपाईँको यिनीहरू भनेको यो पिकक चाहिँ तपाईँको कस्तो हुन्छ भने नर्मली 5देखि 10 वर्षको बाँच्ने, जस्तो वेट भनेको 3देखि 5 केजीको हुन्छ। यो चाहिँ तपाईँको जुन ब्लू, जसलाई हामीले ब्लू पिकक भन्छ, तपाईँको नर्मली अब श्रीलङ्का, नेपाल, इन्डियाहरूमा बढी जस्तो पाइने यो चाहिँ तपाईँको प्रचलित। अब तपाईँको कस्तो छ भने यिनीहरू वेटको कारणले पनि यस्तो बस्न रुचाउने भनेको तपाईँको यस्तै riverine forest area plus grassland एरियामा बढी जस्तो। तपाईँको अलि वेट ज्यादा हुने भएको कारणले तपाईँको बढी जस्तो चाहिँ यस्तै तपाईँको सिमलको ट्रीहरूमा बस्न रुचाउँछन्। धेरै हाइटसम्म त होइन, तपाईँको 50 फिटको हाइटसम्म।
यहाँनिर चाहिँ हामीले यो के मगरको रे, यो चाहिँ यो मगर,
धेरै नजिक देखिने भनेको यो पोइन्ट भनेको हजुर म्याक्स मगर क्रोकोडाइल। अब यो तपाईँको अहिले देखिएको भनेको होइन, यो सर्ट माउथे त मुख चुच्चो भएको त त्यो त तपाईँको घडियाल भइहाल्यो।
यसको अलिक चुच्चो लामो हो यसको चाहिँ। ए चाहिँ सर्ट ए त्यो चाहिँ
यसले चाहिँ एट्याक गर्ने भन्नु होइन।
हजुर, मान्छेहरू बढी एट्याक गरेर खाने भनेको यसले हो तपाईँको। अब तपाईँको नर्मली घटनाहरू भइरहेको हुन्छ, जस्तै तपाईँको अब इलिगल तरिकाले माछा मार्नलाई कुनै कुनै बेला मान्छेहरू छिराएको बेला कसैको हात खाइदिने, कसैको खुट्टा खाइदिने, त्यस्तो घटनाहरू भइरहेको हुन्छ तपाईँको यहाँनिर। अब तपाईँको यिनीहरू चाहिँ कस्तो छ भने तपाईँको 200देखि 250 केजीसम्म तपाईँको।
योभन्दा अझै ठुलो नि हुन्छ।
हजुर साइज। अब यसरी तपाईँको बस्नु कारण भनेको चाहिँ तपाईँको यो सनमा पुगेको कारण भनेको तपाईँको यिनीहरूको कोल्ड ब्लडेड हुने भएको हुनाले।
हामी जङ्गल सफारीमा छौँ अहिले चितवनको।
जङ्गली कुकुर होला कि?
हाम्रो जङ्गल सफारीको यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
के के देख्यो तिमीहरूले? बाघ देख्यो?
हामी अहिले इन्टरमा छौँ।
हाफ इन्टरभलमा welcome सबैजनालाई।
हामीले स्याल देख्यो होइन, स्याल देख्यो, गोही देख्यो, माछा देख्यौँ, पिकक देख्यौँ। देखि 85 केजीको हाराहारीमा चाहिँ एक घन्टामा म्याक्सिमम् कुदिन्छ भने 90 किलोमिटर। यहाँनिर पनि छैन यतापट्टि।
जङ्गल सफारीमा छौँ
ऱ्याबिट त्यो वनमा पाउने क्या, त्यो दिउँसभरि सुत्छ नि,
हो र।
अनि यसलाई मार्ने भने दिउँसोमा हो कि।
ऊ त्यहाँ पर कति ठुलो,
यो वान गैँडा हो यार, वान अनलाइन होइन।
यस्तो जुम गरिदिन्छु म होइन। गैँडा देख्न सक्छौँ हामी यहाँ। खोइ के के छ हल्लिएको यहाँनिर? गैँडा देखियो।
साइजमा ठुलो
यसको छाला पनि त काम लाग्छ होला नि त।
यो मेल गैँडा हो।
मेल हो,
ए
बाँकी सब फिमेलले चाहिँ देखा डियरहरू।
हाम्रो साथीहरू अगाडि हुनुहुन्थ्यो, अहिले हामी अगाडि छौँ। अहिले फ्रेस हावा खाइरहेछौँ। अगाडि अब बाघ भालु के देखिन्छ सब देखाउँदैछौँ। गैँडा चाहिँ हामीले देखिसक्यौँ त्यहाँ पर, अब अरू अरू देखाउँछ। जङ्गली भाले हामीले देखिसकेको थियौँ यहाँनिर। कहाँ गयो खोइ? खोइ जङ्गली भाले? ए ए यता रहेछ यहाँ जङ्गली भाले। यहाँ कहाँ? यहाँ रातो भाले। ऊ त्यहाँ एउटा ऊ रहेछ क्या, ऊ त्यहाँ बकुला हो। यहाँनिर देख्न सक्छौँ हामी यो बकुला हो के हो। जङ्गलबाट आउँदा आउँदै यहाँ ठ्याक्कै बाघ देख्यौँ। बाघ यहीँ बाघ देखिसकेका छौँ।